चिन्नुभयो मलाई? चिन्नुभयो? अनि मलाई कालीमाटीमा गरेको हमलाप्रति तपाईँहरूले केही कुरा उठाउनु भयो त? उहाँले मलाई कसरी गलत गरेँ?
गलत त सुरुमा तपाईँले नै गर्नुभएको थियो नि।
कसरी गलत गरेँ?
वचन पुरा नगर्नु त्यो गलत होइन त?
होइन, तपाईँले कान काट्नुहुन्छ, म तपाईँ कान काट्नु भनेको छु र?
भन्दाखेरि भन्ने होइन, वचन भनेको त एकदम पक्का, बन्दुकको गोली र मुखबाट निक्लेको गोली त फर्किँदैन नि त।
म त कस्तो पक्का हुनुपर्ने, कस्तो पक्का हुनुपर्ने? तपाईँ अहिले तपाईँ मिडिया तपाईँलाई बालेन सरकारले पठाएर आएको हो,
भनेपछि गर्नु पर्यो नि।
होइन,
अनि किन त वचनको पक्का? तपाईँले कान काट्न सक्नुहुन्छ के?
म त त्यस्तो वचनै दिँदिनँ।
तपाईँले अहिले म जे बोलेँ त्यही हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल भन्नुहोस्, त्यो चाहिँ हजुरको मिडियाको नाम भन्नुहोस् त।
होइन,
हामी त जे बोल्नुहुन्छ तपाईँले त्यही नै हाल्छौँ नि त दिदी।
हजुर होइन,
मिडियाको नाम भन्नुहोस् त, तपाईँ मिडिया कुन हो?
वचन पुरा गर्नु भएन भनेर भन्ने आरोप छ नि।
चलचित्र पत्रकार हो तपाईँ, होइन? सङ्घ होइन? म माथि भएको महिला हत्या हंसा, म माथि भएको हमला के कालीमाटीमा जुन चक्कु लिएर कान काट्न आउनुभयो नि, खै मेरो कानको टप, म असुरक्षित भएर कानको टप पनि
हजुर
त्यो भन्दाखेरि आफूले नभन्ने हो नि त।
नलाइकन हिँडेको छु नि त।
अनि
किन नभन्ने? किन नभन्ने? मैले के गरेको छु? मेरो पार्टीको आस्था राख्नु तपाईँले भन्नु भएन। तपाईँले बालेनले जित्दा खुसी हुने, केपीले हार्दा हजुर दुखी हुने हुन्छ र? एउटा आफ्नो पार्टीको आस्था लिएको मान्छेलाई जसले पनि माया
त्यो भनिसक्यो भने
होइन,
गर्छ नि।
वचन पुरा गर्नु पर्यो नि त, होइन?
हजुरले कानै काटेर दिन्छु
काने काट्छु,
नभन्नु पर्यो।
भन्नुभयो नि त।
काने काटेर दिन सक्थेँ, चाहिदिन्छु। प्रधानमन्त्रीले नियम कानुन बनाउनु पऱ्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पऱ्यो भन्नु पऱ्यो नि त। के जेल थुन्न पऱ्यो ल र? प्रहरीले समात्यो भनेर तपाईँहरूले न्युज हालिदिनु भएको छ नि त। त्यो झुटा त्यस्तो बोल्न पाइन्छ? मेरो छोराछोरी छैन, मेरो समाज छैन, मेरो लोग्ने हुनुहुन्न के? तपाईँहरूको मैले के गर्दैछु र? रात दिन मैले काम गरेर खाने महिला हो। अहिले म यहाँ आउँदा तपाईँ एक्लै हिँड्नु भएको छ, कार्यक्रम सकियो भनेर क्वेसन गर्ने हो तपाईँहरूले? त्यस्तो क्वेसन सुहाउँछ? मिडियाले त्यस्तो क्वेसन गर्न सक्छ? मेरो काम होला अरे, यहाँ मेरो अफिसमा काम होला अरे, के म यहाँ हिँड्नै नपाउने हो र? मेरो काम
होइन,
तपाईँमाथि अहिले पनि
हुँदैन?
आन्दोलनमा देखिनु भएन भन्ने प्रश्न गरेको,
हातपात भयो।
आन्दोलनमा किन देखिनु भएर मैले मास्क लगाएर कालो लुगा लगाएर हिँडेको छु, चिन्नु भएन मलाई?
त्यस्तो हुन सक्छ।
होइन, जति बेला एउटा पार्टीमा आस्था सामान्य कुरा चुनावको मैदानमा चुनाव अगाडि गरेको, अरूले ज्यानै काट्छु भनेको थियो त खोइ त उहाँको जानुभएको?
हजुरको आस्थामाथि त हामीले प्रश्न गरेका छैनौँ नि।
हजुर क्यामेरा थर्काउन मर्छु भन्नुभएको, देशै छोड्छु भन्नुभएको।
होइन, उहाँ हाम्रो पहुँचमा भएको मान्छेलाई चाहिँ हामीले खोजेको।
केपीको बुढी भन्न पाउने अधिकार कसले दियो त यो नेपालमा?
त्यसो त मिल्दैन, त्यो चाहिँ मिल्दैन, होइन त्यस्तो मिल्दैन।
रन्डी भन्न कसले दियो कानुन? यो मिडियाले अहिले चाहिँ न्युज बनाउन पर्छ। रन्डी भन्ने न्युज होइन, बुढी भालु महेशको बुढी त्यो भन्न कसले दियो? त्यो तपाईँले यो मिडियाले सबै खिचेर हालिदिनु पर्यो। त्यो सरकारले नियम कानुनको पालना गर्नु पर्यो नि त। रन्डी बुढी भालु भने कतिवटा नराम्रो कमेन्ट आएन त्यसका, खै त त्यो अपपच्य शब्द मैले सहन सकेँ होइन।
अलिकति अश्लील चाहिँ नबोल्नु, अश्लील चाहिँ नबोल्नु। हजुर,
म भोलि रोडमा अनसन बस्छु, मेरो जिम्मेवारी को हुन्छ? मिडिया हुन्छ कि यो सरकार हुन्छ? जति बेला नि बोलिया छ, एउटा क्यामेरा तेर्सिदिया छ, अनि रन्डी बुढी अनि महेश बस्नेतको छोरछोरी पाएको अनि अँगालो मारेको, अब सहन सकिएन नि त।
अश्लील चाहिँ नबोलिहालौँ अलिकति।
मैले कति भन्ने त्यस्ता शब्द चाहिँ हजुर अलिक नबोल्न भन्नुभएको छ। यस्तो शब्द नबोल्नुहोस्, रेनुका पनि एउटा महिला यो यही देशको नागरिक हो भन्नुभएको छ तपाईँहरूले।
हाम्रो मिडियामा हेर्नु भएको छैन तपाईँले? जुन टिभी नेपालमा छ त।
जुन टिभीमा तपाईँले कतिवटा मसँग भिडियो लिएर कतिवटा उस गर्नुभएको, जुन टिभीले कतिवटा गराइदिनु भएको टोल हामीलाई थाहा छैन। तपाईँले एउटा न्युज सर र दिनुहोस् न ल। अब एउटा कान्तिपुरले कस्तो राम्रो न्युज दिनुभएको थियो फर्स्टमा, कान्तिपुर मलाई खोज्दै गएर कस्तो राम्रो कान्तिपुरले, कान्तिपुर जस्तो अरू मिडिया छैन हजुर, जतिसुकै भन्नुहोस् कान्तिपुर जस्तो अरू तपाईँको हक नै।
होइन, हजुर,
पार्टीलाई समर्थन गर्दा तपाईँहरूले चाहिँ यो देशमा हङ्गामा बनाइदिएर अनि जहाँ पनि तँलाई मार्छु काट्छु भन्ने धम्की दिँदाखेरि
त्यो सामाजिक सञ्जाल प्रयोगकर्ताले होला नि त।
अनि होइन, एउटा व्यक्ति एउटा पार्टीमा आस्था, म त जीवनभर आस्था यत्तिकै हुन्छु, म एमाले नै सधैँभरि हुन्छु। हिजो मेरो फोटो देख्नु भएन पत्रकारहरू मित्रहरूले, फेरि दोस्रो दिन त रेनुका बराल आइनन् रोडमा भने, त्यही भएर आज हिँडिरहेको रोडमा एक्लै, कतिले फोटो खिच्नुहुन्छ त भनेर, ल त्यही भएर म एक्लै हिँडेँ है।
ए
त्यो कुरा बुझ्नुहोस् तपाईँहरूले, त्यो बुझ्न जाने छ ल छैन।
दिदी एक्लै हिँड्दाखेरि डर लाग्छ कि लाग्दैन?
ए मास्क पनि खोलिदिन्छु ल, छैन
धेरैजना कानमा आक्रमण गर्छन् नि, कान रहेछ कान रहेछ भन्दै आक्रमण गर्छ।
होइन, किन डराउने? मैले कसलाई के कसैको श्रीमान बिगार्दै होइन, कसैको श्रीमती बिगार्दै होइन, कसैको घर परिवार बिगारे होइन।
तपाईँमाथि अहिले पनि हातपात भइरहेको छ।
अनि हातपात भएछ नि, जहाँ गए त्यहीँ कान तेर्स्याउने, जहाँ गए त्यहीँ फोटो खिच्ने, जहाँ गए त्यहीँ भिडियो। अनि धेरै कुरा गर्नुहुन्छ नि, भिडियो अफ गर्नुहोस्। तपाईँको मात्रै होइन यो नेपाल हाम्रो पनि हो। चुनाव अगाडि कसैसँग किन गल्ती गरिन्न, कसैको एक रुपियाँ खाइए होइन, नेकपा एमाले पनि एक बोतल पानी खाइए होइन, आफू किनेर बाँडिन्छ बरु, आफू तरकारी बेचेर पैसा काम गर्ने।
चुनाव सकियो।
अनि पार्टीको लागि मैले ज्यानै दिएर हिँडेँ, ज्यानै नदिने
ल।
म नबोली रोडमा हिँड्दाखेरि पार्टीमा आज किन चलाएन? म 3 दिन मलाई पनि चलाएन, मलाई मन परेन।